नमस्ते 안녕하세요। हाम्रो यस इलाइट टिपिएस क्लास हेरेर बस्नुभएका तमाम तमाम कोरियन भाषा पारखी विद्यार्थी मित्रहरूमा मेरो व्यक्तिगत तर्फबाट र हाम्रो यस च्यानलको तर्फबाट स्वागत गर्न चाहन्छौँ। साथीहरू, केही दिनको अन्तरालपछि तपाईहरूमाझ पुनः जोडिन पुगेको छु। म हुँ तपाईहरूको आफ्नै मान्छे सागर तिरुवा। अहिले 2025मा जुन हाम्रो 60 लेसनको इपिएस टपिक टेक्स्ट बुक जुन हाम्रो चेन्ज भएको छ, यसको कारणले र मेरो आफ्नो पर्सनल कार्यव्यस्तताको कारणले अहिलेको जुन यो समय छ, केही दिनको समयसम्म मैले हजुरहरूमा चाहिँ क्लासहरू ल्याउन सकिरहेको थिएन र अब यो नयाँ च्याप्टर वाइज लेसन बुक र नयाँ जोस र नयाँ प्लानिङका साथ चाहिँ म हजुरहरूमाझ फेरि पनि उपस्थित भइसकेको छु। र अब चाहिँ मैले अहिले चाहिँ अब त्यही कार्यव्यस्तताको कारणले चाहिँ केही दिन अब ढिलो भयो भनौँ न। अब हजुरहरूले चाहिँ अब टेक्स्ट बुक चाहिँ पढेर अगाडि पुगिसक्नु भएको होला या कतिपय साथीहरूले त अब टेक्स्ट बुक सकाइ पनि सक्नुभयो होला 60 लेसन है। एकदमै राम्रो हो, प्र्याक्टिस राम्रोसँग गर्नु होला। अब कम्पिटिसन हजुरहरूलाई थाहा भएकै कुरा हो है। अब 2025मा फर्म खुले पनि अब अस्तिको न्युज हेर्दाखेरि चाहिँ नि अब सम्पूर्ण हैन पढिराख्नु भएको साथीहरूले दिन पाउने भन्ने जस्तो सूचना आएको छ। त्यसो भएको कारणले कम्पिटिसन एकदमै हाई हुनेवाला छ, टफ हुनेवाला छ है। त्यसो भएको कारणले तपाईँले आफूलाई चाहिँ कसरी बेस्ट बनाउने भन्ने कुरा चाहिँ इम्पोर्टेन्ट छ है। अब हामीले चाहिँ हामीलाई चाहिएको एउटा सिट हो है, मैले सधैँ भन्ने गरेको छु है। तपाईँले राम्रो बेस्ट, तपाईँले 40मा 40 मिलाउनुहोस् न, 40मा 40 मिलाउने बन्नुहोस् न है। तपाईँलाई कम्पिटिसन हैन कोटाले त्यस्तो फरक पर्दैन, तपाईँ बेस्ट नम्बर 1मा निक्लिनुहोस् न हैन। त्यसो भएको कारणले गर्दाखेरि कसरी पढ्ने, कसरी बुझ्ने हैन, कसरी सरल भाषामा तपाईँले कोर्सलाई सकाउने भन्ने कुरा इम्पोर्टेन्ट छ। त्यसो भएको कारणले तपाईँ निरन्तर रूपमा मसँग जोडिनुहोस् है। मैले आफूबाट हुने फुल्ली हेल्प हजुरहरूलाई गर्नेछु भन्दै तपाईँहरूलाई बाचा पनि गरेँ मैले। र अब चाहिँ धेरै ढिला नगरिकन क्लास चाहिँ मैले अगाडि बढाउन चाहन्छु। र मैले एउटा कुरा चाहिँ यो क्लास चाहिँ अहिले तपाईँहरूलाई अब बुक त पढिसक्नु भयो होला र रिभिजन गर्दै हुनुहुन्छ भने चाहिँ तपाईँले फेरि पनि सुरुदेखि क्लास हैन अब पुरै फुल्ली रूपमा क्लास पढ्न झ्याउ पनि लाग्न सक्छ है। त्यसो भएको कारणले गर्दाखेरि स्टेप वाइज पढ्नुहोस्। आजको दिन चाहिँ आजको दिनमा कम्तीमा पनि 3-4 वटा छङ्गो मुनुवा मात्रै पढ्नुहोस् हैन। भोलिपल्ट तपाईँले 4-5 च्याप्टरको अहुई मात्रै पढ्नुहोस् हैन, त्यसरी ग्रामर मात्रै पढ्नुहोस्। हो, यसरी पढ्यो भने चाहिँ रिभिजन गर्दाखेरि तपाईँहरूलाई चाहिँ धेरै नै सहयोग हुनेछ। त्यसो भएको कारणले मैले एक लेसनदेखि 60 लेसनसम्मको अहिलेको यो केही दिनसम्म चाहिँ मैले निरन्तर रूपमा चाहिँ छङ्गो मुनुवा मात्रै व्याख्या गर्नेछु र यो छङ्गो मुनुवा एक लेसनदेखि 60 लेसनसम्म राख्नेछु मैले है, निरन्तर रूपमा तपाईँहरूमाझ। त्यसो भएको कारणले हैन त्यसपछि चाहिँ अहुईहरू सोलुसन गर्नेछु। त्यसपछि मोसे ध्यान गर्दा गर्दै हैन अब ग्रामेटिकल कुराहरू सबै थुप्रै कुराहरू छ, यो सबै हैन यसरी स्टेप वाइज पढाउने बाचा गर्दै अब क्लास अगाडि बढाउन चाहन्छु। र हाम्रो च्यानलमा कोही साथीहरू नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्न नछुटाउनु होला है। सब्सक्राइब गर्नुभयो भने चाहिँ यस्ता इम्पोर्टेन्ट क्लासहरू हैन अब विभिन्न टिप्सहरू हैन चाँडोभन्दा चाँडो हजुरहरूमाझ पुग्नेछ। ल, अब धेरै ढिला नगरिकन क्लास मैले अगाडि बढाउने अनुमति लिएँ है। ल साथीहरू, आजको छङ्गो मुन्वा रहेको छ च्याप्टर 1 को है। च्याप्टर यो छङ्गो मुन्वा चाहिँ हाम्रो च्याप्टर 1 को है, च्याप्टर 1। हो, च्याप्टर 1 को छङ्गो मुन्वामा चाहिँ के छ भनेपछि हाङ्गुगिने भनेको छ है, हाङ्गुगे भनेको छ, कोरियाको भनेको है। हाङ्गुग इन भनेर जोडियो भने चाहिँ कोरियनहरू भन्ने अर्थ लाग्छ है। अब यसमा हाङ्गुगे मात्रै भनेको भएर, हाङ्गुगे मात्रै भनेको भएर चाहिँ कोरियाको भन्ने भयो है। हाङ्गुग इन भनेको भए चाहिँ कोरियनहरू भन्ने अर्थ लाग्थ्यो।
हाङ्गुगे इन्सा भनेको छ है। इन्सा, इन्सा भनेको अभिवादन है। इन्सा भनेको अभिवादन, एजल भनेको मर्यादा है। इन्सा एजल भनेको अभिवादनको मर्यादा हैन, अनि शिष्टाचार जे भन्दा नि भयो है, शिष्टाचार भन्दा नि भयो, मर्यादा भन्दा नि भयो है, बुझ्नुभयो? एजल भनेको शिष्टाचार मर्यादा, जुन तपाईले देखावटी फेस टु फेस तपाईले अहिले देखाउँदै हुनुहुन्छ है, अहिले देखाउँदै हुनुहुन्छ भनेपछि त्यसलाई एजल भनेर भन्छ है, एजल भनेर भन्छ त्यसलाई। र पहिलादेखि अब चल्दै आइरहेका कुनै चलन चल्तीहरू छन् भनेपछि हैन, कुनै संस्कृतिहरू छन् भनेपछि त्यसलाई मुनवा भनेर भन्छ हैन। थुप्रै कुराहरू छ। ल अहिले चाहिँ मैले तपाईहरुलाई चाहिँ बुझाउन खोजेको यो एजल मर्यादाको बारेमा। तपाईले अहिले चाहिँ कस्तो शिष्टाचार गर्दै हुनुहुन्छ। ल एकजना मान्छेसँग भेट भयो भनेपछि त्यो एकजना मान्छेसँग तपाईले अहिले गरिरहेको क्रियाकलाप, अभिवादनको क्रियाकलापभित्र चाहिँ तपाईको एजल पर्यो है। ल ल अब हेरौँ के छ सुरुमा। हाङ्गुगेसनुन भनेको छ कोरियामा चाहिँ है। हाङ्गुगेसनुन भनेको के हो? कोरियामा चाहिँ। साङथे ए तारा भनेको छ है। साङथे भनेको अर्को पक्ष भनेको है, विपक्ष भन्दा नि भयो हैन, अर्को पक्ष भन्दा नि भयो, अर्को पक्ष। तारा भनेको अनुसार है, यो भनेको अनुसार हो है, अनुसार। इन्सा हानुन, इन्सा हानुन भनेको अभिवादन गर्ने। फाङसिगी भनेको तरिका, थारुमनिदा भनेको फरक फरक हुन्छ अरे, बुझ्नुभयो? फेरि भन्छु है, कोरियामा चाहिँ हैन अर्को पक्ष अनुसार, अब अर्को पक्ष कस्तो छ, आफूभन्दा ठुलो छ कि आफूभन्दा सानो छ कि हैन, अब शिष्ट व्यक्ति हो कि घनिष्ठ हो कि पहिलोपटक भेट भएको हो कि हो, त्यो भन्न खोजेको है। साङथे बाङे तारा भनेको हो त्यस्तो अर्को पक्ष अनुसार चाहिँ इन्सा हानुन भनेको अभिवादन गर्ने, फाङसिक भनेको तरिका है, फाङसिक भनेको तरिका, थारुमनिदा फरक हुन्छ भनेको छ। छासिन फोदा आफूभन्दा है, छासिन फोदा भनेको आफूभन्दा, नाइगा भनेको छ उमेर, आफूभन्दा उमेर मानगना भनेको छ आफूभन्दा उमेर धेरै अथवा छिउइगा भनेको छ पद है, छिउई भनेको के हो? पद, पद नोफुन भनेको उच्च भएका, साराम एगेनुन भनेको छ मानिसहरूलाई चाहिँ आन्यङहासेयो नमस्ते, तोनुन भनेको छ फेरि अझै भन्दा नि फरक पर्दैन, अझै आन्यङहासिमनिका यो पनि नमस्ते नै हो है। आन्यङहासेयो भनेको अलिकति तपाईको के हो भनेपछि हुन त शिष्ट भाषा नै हो है, र यो आन्यङ हासिमनिका भन्यो भने झन शिष्ट भाषा भन्ने बुझिन्छ है। आन्यङ हासिमनिका, आन्यङ हासेयो भन्दा आन्यङ हासिमनिका अझ शिष्ट भाषा हो भने जस्तो बुझिन्छ है। त्यही भएर आन्यङ हासेयो तोनुन अझै आन्यङ हासिमनिका रागो भनेर मारहाम्यन कुरा गरिन्छ भने है, रागो भनेको भनेर भन्ने अर्थ लाग्छ है, रागो भनेर मारहाम्य कुरा गरिन्छ भने है, अर्थात् कुरा गर्दै जे भन्दा नि है, छ भने भन्ने अर्थ पनि लाग्छ यो म्य उम्यको हैन, र तैदै भन्ने अर्थ पनि लाग्छ है, दै भनेर पनि तपाईले भन्दा फरक पर्दैन भनेर कुरा गर्दै। खोगेरुल भनेको छ शिरलाई है, खोगेरुल शिरलाई, सुगिकना भनेको छ निहुराउने झुकाउने है, शिर अब टाउको भन्दा नि हुन्छ, अब यता अभिवादन गर्दाखेरि चाहिँ शिर भन्यो भने झन राम्रो हुन्छ है। खोगेरुल सुगिगना शिर निहुराउने अथवा हरिरुल खुफ्य भनेको छ, खुफिदा भनेको झुकाउनु निहुराउनु भन्ने अर्थ लाग्छ है। हरि भनेको कम्मर हो, एउटा शिर निहुराउने भन्छ अथवा हरिरुल खुफ्य भनेको कम्मर झुकाउने हैन। अब आ अ य हे भनेर यसरी तपाईहरुको आउँछ भने त्यसको अर्थ यी भन्नुपर्छ। खुफ्य भनेको कम्मर झुकाई, झुकाई भन्ने अर्थ लाग्छ है। आ अ य भनेर यसरी पछाडि त्यत्तिकै मात्रै आउँछ भनेपछि कम्मर झुकाई इन्सा हाम्निदा अभिवादन गरिन्छ अरे है, अभिवादन गरिन्छ। खोगेरुल सुगिगना है, अब शिर निहुराउने अथवा हरिरुल खुफ्य भनेको कम्मर झुकाउने गसुन कुरा चाहिँ साङथे बाङे थेहान भनेको छ है। साङथे बाङे थेहान भनेको अर्को पक्षको बारेमा चाहिँ छोङग्यङुल भनेको छ है। छोङग्यङुल भनेको सम्मान है। छोङग्यङुल नाथानेनुन सम्मान देखाउने सेछुछइम्निदा एउटा सिस्टम हो भनेको छ है, एउटा सिस्टम हो रे। अब फेरि सुन्नुहोस् है, सुरुदेखि भन्छु म। हाङ्गुगेसनुन कोरियामा चाहिँ साङथे तारा भनेको छ अर्को पक्ष अनुसार इन्सा हानुन अभिवादन गर्ने, यसलाई म मेटाउँछु है। ल, हाङ्गुगेसनुन कोरियामा चाहिँ साङथेबाङे तारा अर्को पक्ष अनुसार इन्सा हानुन अभिवादन गर्ने फाङसिगी तरिका थारुम्निदा फरक फरक हुन्छ। छासिन फोदा आफूभन्दा नाइगा मानगना उमेर धेरै अथवा छिउइगा नोफुन पद उच्च भएका सारामेगेनन मानिसहरूलाई चाहिँ आनेङहासेयो तोनुन आनेङहासेम्निका हैन नमस्ते रागो भनेर मारहाम्य कुरा गर्दै खोगेरुल सुगिगना शिर निहुराउने अथवा हरिरुल खुफ्य भनेको छ कम्मर झुकाई इन्सा हाम्निदा अभिवादन गरिन्छ। खोगेरुल सुगिगना कम्मर झुकाउने अथवा है सरी शिर झुकाउने अथवा हरिरुल खुफिनुन भनेको छ कम्मर झुकाउने गसुन कुरा चाहिँ साङथे बाङे थियान भनेको छ अर्को पक्षको बारेमा छोङ्ग्यङुल भनेको छ है। छोङ्ग्यङुल भनेको सम्मान नाथानेनुन देखाउने सेछु छ इम्निदा एउटा शिष्टाचार हो, सिस्टम हो भनेर भन्छ। ल अब अगाडि बढौँ। हानफ्यान भनेको छ अर्को हिसाबले छासिन फोदा आफूभन्दा नाइगा उमेर अरिगना, आफूभन्दा उमेर अरिन भनेको साना बडा हो है, अरिन भनेको साना बडा है र अरुण भन्यो भने चाहिँ ठुला बडा। अब यहाँ अरी मात्रै आएको छ, न छैन है, त्यहाँनिर हटेको छ। अरिगना भनेको आफूभन्दा उमेर साना र छिनहान साराम एगेनुन भनेको छ। छिनहान भनेको घनिष्ठ है, छिनहान भनेको घनिष्ठ साराम एगेनुन मानिसहरूलाई चाहिँ आन्यङ, आन्यङासियो भनेन, आन्यङ मात्रै भन्यो है। एकदमै आफूभन्दा उमेर कम छ या घनिष्ठ छ, नजिकको मान्छे छ भने चाहिँ आन्यङ इरागो भनेर मारहाम्य कुरा गर्दै सोनुल भनेको छ। हान सोनुल भनेको छ, हान भनेको एउटा हो, सोनुल भनेको हातलाई, खाब्यप्के भनेको हलुका, थुल्गना, थुल्दा भनेको उचाल्नु हो है, थुल्गना उचाली अथवा हुन्दुर भनेको छ, एउटा हात उचाल्ने र अर्को के भन्छ हुन्दुल्दाबाट आएको है, हुन्दुल्दा भनेको हल्लाउनु हैन, एउटा हातलाई हलुका उचाली हैन र हुन्दुर भनेको छ हल्लाई। फान्गाउमुल भनेको छ हैन हँसिलो भन्छ है यसलाई, फान्गाउमुल भनेको खुसी हुनु भन्ने अर्थ हो हैन, फान्गाप्ता भनेको खुसी साथ भनेको हो, नाथानेम्निदा देखाइन्छ अरे। अब भन्न खोजेको कुरा यसले के हो भने चाहिँ अब यसले चाहिँ आफूभन्दा चाहिँ उमेर सानो भएको मान्छे छ र एकदमै घनिष्ठ मान्छे छ भनेपछि त्यसलाई चाहिँ के भन्नुपर्छ अरे आन्यङ है, आन्यङी रागो मारहामे भनेको छ नि, आन्यङ भनेर कुरा गर्दै हान सोनुल खाबेपके थुल्गना भनेको छ, एउटा हातलाई चाहिँ हलुका उचाल्ने र हुन्दुर भनेको छ हल्लाई फान्गाउमुल नाथानेन्दा। अब तपाईँले अभिवादन गर्दै हुनुहुन्छ, आन्याङ भनेर भन्दै हुनुहुन्छ, अब रिसाएर आन्याङ भनेको केही त्यो अभिवादन गरेको केही अर्थ लाग्यो त? केही पनि लाग्दैन है। तपाईँले रिसाएर आन्याङ भन्दै हुनुहुन्छ हो, आन्याङ भन्दै हुनुहुन्छ हैन, तपाईँले हात उचालेर हैन हात हल्लाएर अभिवादन त गर्दै हुनुहुन्छ, तर रिसाएर गर्दै हुनुहुन्छ भने चाहिँ त्यो उचित भएन। त्यही भएर फान्गाउमुल नाथानेन्दा भनेको छ है, फान्गाउमुल नाथानेम्निदा भनेको छ। यो भनेको के हो, तपाईँले एकदम हँसिलो खुसिलो अनुहारका साथ चाहिँ गर्नुपर्छ भनेको है। त्यही भएर खुसियालीलाई चाहिँ नाथानेम्निदा देखाउँछ। अब फेरि छ अगाडि हेरौँ। आन्याङहासेयो नमस्ते, आन्याङहासिमनिका यो पनि नमस्ते मैले भनिहालेँ। आन्याङ यो पनि हाई हेलो नमस्ते नै भन्ने अर्थ लाग्छ, हाई भन्दा झन् राम्रो है। उन भनेको छ चाहिँ इन्सा हानुन अभिवादन गर्ने सिगाने समयमा चाहिँ हैन, साङ यतातिर राखिदिएको छ, ग्वान यता राखिदिएको छ है। साङग्वाङ अप्सी भनेको छ समयको ख्याल नगरी, समयको कुनै प्रवाह नगरी आछिम छमसिम छन्यक अन्जेदुन्जी भनेको जहिले सुकै है, अन्जेदुन्जी भनेको जहिले सुकै सायङ हाल्सु इस्सुम्दा प्रयोग गर्न सकिन्छ। जुन हाम्रो आन्याङहासेयो छ, आन्याङहासिमनिका छ, आन्याङ छ, यो चाहिँ अभिवादन गर्ने समयको कुनै पनि प्रवाह नगरी है, साङग्वाङ अप्सी भनेको त्यस्तो हो, कुनै पनि समयको प्रवाह नगरी दिउँसो होस् या बिहान होस् हैन, आछिम भनेको बिहान भयो, छमसिम भनेको दिउँसो भयो, छन्याक भनेको साँझ, जहिले सुकै पनि तपाईले यो अभिवादनको जुन शब्द छ, भाषा छ, यसलाई प्रयोग गर्न सकिन्छ भनेर भन्छ है यसले। फेरि छ अगाडि हेरौँ है। अब खोङजगिन भनेको छ, खोङजगिन भनेको के हो? खोङजगिन भनेको औपचारिक स्थान, सार्वजनिक स्थल भन्ने अर्थ लाग्छ है। खोङजगिन भनेको सार्वजनिक औपचारिक। साङवाङेसनुन अवस्थामा चाहिँ छुरो भनेको छ प्राय आक्सुरुल हाम्य हात मिलाउँदै इन्सा हाम्निदा अभिवादन गरिन्छ। अब यो त सबैलाई नर्मली थाहा भएकै कुरा हो। ल एकजना ल उदाहरणको लागि मानौँ आज यहाँनिर हाम्रो बैठक भएको छ भनौँ ल है। ल एकजना टिचर छ जसको उमेर हाम्रो ल मानौँ 20 वर्ष छ, एकजना अर्को टिचर छ त्यसको उमेर मानौँ 40 वर्ष छ भनेपछि अब यो सार्वजनिक स्थल हो, यसमा दुईटैलाई हामीले बराबर सोच्नुपर्ने हुन्छ कि। त्यही भएर अब 20 वर्षको मान्छेले पनि 40 वर्षको मान्छेसँग अब यदि सार्वजनिक ठाउँ छ भने चाहिँ हात मिलाउनु पर्छ भनेर भनेको है। त्यही भन्नु खोजेको हो। सार्वजनिक अवस्थामा चाहिँ प्राय आक्सुरुल हाम्य हात मिलाउँदै इन्सा हामिन्दा अभिवादन गरिन्छ। थामान भनेको छ यदि भन्दा नि भयो हैन, थामान। छासिन फोदा भनेको छ आफूभन्दा है। नाइगा भनेको छ उमेर, होलसिन भनेको छ ज्यादै, मानगना धेरै अथवा छिउइगा भनेको छ पद, नोफुन भनेको उच्च भएका सारामेगे मानिसलाई इन्सा हाल्ते अभिवादन गर्ने बेलामा हैन। ओइन सोनुल भनेको छ बायाँ हातले है, ओइन सोनुरो भनेको छ बायाँ हातले, ओरुन फारिना भनेको छ दायाँ पाखुरा अथवा ओरुन सोनुल भनेको छ दायाँ हातलाई फाछिगो टेकेर आक्सुरुल हानुन भनेको छ हात मिलाउने गसी कुरा चाहिँ एउइम्दा शिष्टाचार हो। ल ठिक छ, हात त अब सार्वजनिक ठाउँमा तपाईले मिलाउनु भयो है, हात त मिलाउनु भयो ठिक छ, तर अब उमेरले धेरै छ मान्छे, मैले भनिहालेँ नि एकजनाको उमेर 20 वर्ष छ, अर्कोको उमेर चाहिँ 40 वर्ष छ भनेपछि अब यो 20 वर्षको मान्छेले चाहिँ के गर्नुपर्ने हुन्छ भनेपछि हात मिलाउने बेलामा चाहिँ है, अब यहाँनिर म देखाउँछु यो हात मिलाएको है। ल यो हात मिलाउने बेलामा चाहिँ ल एउटा हातले मिलाई अब मिलाउँदाखेरि चाहिँ नि जस्तै अब दायाँ हात तपाईँले मिलाउँदै हुनुहुन्छ भनेपछि यो बायाँ हात लगेर यो दायाँ पाखुरालाई या पाखुरालाई टेको लगाउने या यो हातमै लगेर यसरी के गर्नु पर्यो, टेको लगाउने भन्छ। फाचिगो भनेको टेको लगाएर या टेकेर हैन अभिवादन गर्ने कुरा, हात मिलाउने कुरा चाहिँ के हुन्छ भन्छ, शिष्टाचार हो भनेर भनेको छ। ल आजको छङ्गो मुनो हाम्रो सकियो र अब च्याप्टर 2 को छङ्गो मुनुवा लिएर म भोलि फेरि हजुरहरूमाझ उपस्थित हुने बाचा गर्दै अहिलेलाई छुट्टिन चाहन्छु। र आजको क्लास हजुरहरूलाई के कस्तो लाग्यो है, अब प्रतिक्रिया दिन नछुटाउनु होला है। हजुरहरूले कहाँ कहाँबाट क्लास हेर्दै हुनुहुन्छ त्यो पनि कमेन्ट बक्समा चाहिँ कमेन्ट छोड्न नछुटाउनु होला भन्दै हजुरहरूमाबाट म बिदा हुन चाहन्छु। हवस् त धन्यवाद। खामसाहम्निदा।